भने हामी झाँकीको दर्शन गर्न गइरहेका छौँ। बाबा आमाप्रतिको सद्भाव जगाउनका लागि सुन्दर यहाँ झाँकी तयारी छ। कोही पनि अगाडि नआइदिनु होला। अब कोही पनि हाम्रो उज्जवल सर, त्यहाँ हाम्रा माताजीहरू, हजुरहरू यथा स्थानमा बसिदिनु होला। ल, यथा स्थानमा बसिदिनु होला। अगाडि कोही पनि नहिँडिदिनु होला हजुरहरू। अब विशेष हामीले झाँकीको दर्शन गरिसके पश्चात महाआरती कार्यक्रमलाई अगाडि बढाउनेछौँ। एकपटक ताली बजाएर सम्मान गरौँ।
हे नाथ, आज मेरो कहानी सुनाउँदैछु हजुरहरूलाई। जन्म मेरा चार भाइ छोरा, जन्म मेरी तिनटी छोरी, तर के गर्ने, छोरा पाए बुहारीको लागि हुँदो रहेछ प्रभु, छोरी पाए ज्वाइँको लागि हुँदो रहेछ। अहिले यो अवस्थामा आएर अहिले म घरको न घाटको बनाएको छु प्रभु। हे नाथ, एउटा यो लट्ठीको सहारामा मेरो जीवन गुज्रिरहेको छ। ऊ बेलामा आफ्नो घर परिवार, छोरा छोरी, नाता नातिनीको लागि आफ्नो सम्पूर्ण जीवन बिताए र हरेक सुख दुःखको लागि समर्पित गरे प्रभु। हे नाथ, अहिले आएर थाहा भयो कि अन्तिममा हरिनाम सङ्कीर्तन रहेछ प्रभु। त्यो बेलामा मलाई न समय भयो, न त्यतिखेर पैसा हुँदाखेरि न धर्म कर्मतिर मेरो मन गयो, न समयले साथ दियो। अहिले आएर अन्तिममा यो हरिनाम सङ्कीर्तन रहेछ प्रभु। हे नाथ।
हे राधा कृष्ण, हे प्रभु राम, छोरा छोरी, आफन्तजन, धन सम्पत्ति, यी सब मिथ्या रहेछन्। उमेर हुँदा संसारिक मायामा अल्झिएँ, बुढेसकालमा थाहा भयो असली निकासको बाटो त हरिनाम कीर्तन रहेछ। हे प्रभु, आज मेरो कहानी सुनाउँछु हजुरलाई, मेरो व्यथा सुनाउँछु हजुरलाई।
जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी।
पर्दा वास्तै छैन कोहीलाई। छोरा पाएछु बुहारीलाई, छोरी पाएछु ज्वाइँलाई। म बुढोलाई दुःख पर्दा वास्तै छैन कोहीलाई। अतीतका दिन सम्झी मुटु हुन्छ रम्मा। छोरा छोरी आफ्ना रहेछन् साना हुँदासम्म, प्रभु साना हुँदासम्म। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, प्रभु बाँचु कसरी।
यो बाटो सानोको त केही कुरामा मात्रै हो, औषधि खाने पैसा छैन। मेरो बुढी पनि यसै गरेर मर्नु भयो प्रभु। हे नाथ, मलाई पनि सक्छ भने लैजाऊ प्रभु, म तिम्रै सहारामा छु प्रभु। हे नाथ।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली।
प्रभु, मैले धेरै पाप गरेको छु। यी हातले ती निर्दोष पशु पन्छीहरूको घाँटी रेटेको छु। आफ्नो सन्तानको लागि त्यसको फल त मैले पाउनै पर्छ प्रभु, पाउनै पर्छ।
ठुल छोरोको छैठी गरे खसी ढाली ढाली, कमाई खाने त्यही छोराको खानु पर्छ गाली। छोरी हुर्के बस्न थाले आफ्नो बाटो गरी, पिरै पिरको भारी बोकी बुढी पनि मरी, कृष्ण बुढी पनि मरी। जन्मे मेरा चार भाइ छोरा, जन्मे मेरी टिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी, प्रभु बाँचु कसरी। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। बुढो शरीर रोगी मान्छे चिल्लो चाम्रो खाइन, औषधिको कुरै छाडौँ तातो पानी पाइन। लौरी किन्ने पैसो छैन म बुढोको घरमा, कुकुर जस्तै मर्नु पर्ने रहेछ मेरो कर्म, प्रभु रहेछ मेरो कर्म। जन्मे मेरा चार भाइ छोरा जन्मे मेरी चिन्टी छोरी, बुढेसकालमा कोही छैन बाँचु कसरी प्रभु, बाँचु कसरी, बाँचु कसरी प्रभु, बाँचु कसरी, बाँचु कसरी।
जोरदार जोरदार तालीले सम्मान गर्दै पक्कै पनि आजका दिनदेखि हामीले बाबा आमाको यदि कसैले हामीले मन दुखाएका छौँ भने पनि आजको दिनबाट हामी सङ्कल्प गर्नेछौँ, जीवनभर हामी बाबा आमाको अपमान गर्ने छैनौँ।